टक्क लागेर हाम्रो आइसक्यो। यहाँ सोल्टी हुनुहुन्छ होइन, क्लिनिङमा गर्ने चाहिँ।
गेट हल्लिनु परेको
दे यसो हाम्रो आमा केरलाको बिरयानी भने यो केटा हो हेर। हेलो एन्ड नमस्ते, तपाईँहरूलाई आजको ब्लगमा स्वागत छ। आज फेरि सन्डेको दिन चाहिँ म ब्लग बनाएको छु होइन। अघिल्लो सन्डे चाहिँ मैले ब्लग बनाइनँ केटा हो, त्यसमा चाहिँ अब के भन्ने यस्तै भयो होइन। अनि त्यही भएर यो सन्डे भ्लग बनाइदिउँ भनेर बनाएको छु। टक्क लागेर यो सन्डे चाहिँ बनाउनु पर्ने हुन्छ। अहिले गर्मी सिजन आइसक्यो, गर्मी सिजन आयो भनेको अरे मलाई त थाहा छैन होइन, भनेको कुरा होइन। पानी थोपा पनि पर्दैन गरे कि होइन, त्यही भएर गाह्रो छ गाइस। ल तपाईँहरू मेरो ब्लग हेरेर हेर्नु होला, आजको दिनमा के कसो हुन्छ तपाईँहरूले मेरो सारा कुराहरू थाहा पाउनुहुनेछ। अब अहिलेको बिहान उठेँ अनि 8 बजी उठेँ होइन। अब टक्क लागेर कपडाहरू धुनुपर्ने छ फर्स्टमा चाहिँ होइन, कपडाहरू धुनु पर्छ होइन, हल्का फुल्का भए पनि त्यो कपडाहरू धुनु जान लाग्छ। अरूले त धोएर सुकाएछ कि म अल्छी हेर त। ल एकछिनमा म पहिला कपडाहरू धुन्छु अनि तपाईँहरूलाई भेट्छु है। हामीले चाहिँ आज बिहान बिहान होइन परोठा खाएनौँ, हामीले चाय र चाय करी खायौँ होइन। चायको करी भन्छ, यसको नाम चाहिँ थाहा छैन हामीलाई। खाएर होइन चियासँग चिया खाएर अहिले चाहिँ माथि आएर टक्क लागेर सकिएर कपडाहरू पनि दिएको हामीले सुकाएर यहाँ यसै राखेका छौँ कपडाहरू होइन। टक्क लागेर हिरो बनाएछौँ त हामी त आज त। मैले लुक्स देखाइदिउँ त यस्तो पाराले, यस्तो यसो भन्नु है। देखो ए मेरो लुक्स अस्ति पनि यही लगाएको थिएँ, आज पनि यही मन परेको मलाई होइन। अरू पनि छैन कपडा नभए जस्तो नबना फेरि होला नि। के कस्तो छ केटा हो?
कपडा होला न आफ्नो ठाउँमा होला।
कपडा होला नि आफ्नो ठाउँमा होला, तर मलाई यो मनपर्छ क्या। यिनीहरू होइन दुई तिनवटा भयो भने झन् दामी हुन्छ। हमारा मोहब्बत भाई एक इधर है, देखो सो रहा है, ऐसा ही है, देखो जिन्दगी ऐसा है। अनि के टक्क लागेर अब जान लागिसक्यौँ। के कसो नि त बसमा गएर तपाईँले आज कता कता जान्छौँ भनेर भन्ने छु गाइस। ल यो चाहिँ हाम्रो इस्लामको मस्जिद भन्ने हो होइन। अनि टक्क लागेर यहाँ चाहिँ पानी अस्ति कति धेरै थियो, आज सुकिसक्यो हेर। पानी यसरी फाटेको छ कि पुरा घाम त यस्तो घाम हुन्छ नि, मा यस्तो जो यति पाल्लो यिनीहरू छ नि, यसलाई पनि के भन्छ लगाए पनि पसिना आउँछ क्या। यहाँ के गरेर काम गर्ने मलाई त गाह्रो लागेको छ। हामी बसको अब वेट गरिराखेका छौँ यहाँनिर होइन, टक्क लागेर वेट गर्छौँ अनि बस आउँछ। हामी अब के कता जाने मलाई त हल्का थाहा छैन होइन। हामी पनि यसै कामको सिलसिलामा हो होइन दाइ, के गर्ने हाम्रो अब यहाँ हप्तामा छुट्टी हुने भयो, त्यही भएर कामको सिलसिलामा हामी जाँदैछौँ। ल के कसो हुन्छ हेर्नु होला। पहिला हामी विनोद सोल्टीको त्यहाँ जान्छौँ होटेलमा, त्यहाँ गएर त्यताबाट जान्छौँ। ल बस आयो भने भेटौँ ल। ए कता घुम्न आऊ जेस हाम्रो सोल्टीकोमा त आइसक्यौँ हामी होइन। जल्दी त यता गर्नु चाहिँ यो चाहिँ लास्टै चल्छ अरे होटेल गाइस। ल हामी चाहिँ टक्क लागेर सोल्टीको दोकानमा त्यो सोल्टीको बारेमा पुरा एक्सपिरियन्स भनिदिनु त, के भयो सोल्टीको के कसो छ भन्नु न पुरै हालत।
हालत एकदम देखाउन, लाइभ देखाउन एकछिन गएर।
लाइभ प्रुफ देखाइदिनु त गाइस। अब त्यो भिडियो बनाउनु टाइम चाहिँ भएन होइन, त्यही भएर चाहिँ मैले बनाएन। के हो सोल्टीको हालत चाहिँ हाम्रो दाईभन्दा लास्टै यो मुजी होटेल लास्टै सानो होइन, 4-5 टेबल, तर यति धेरै चल्ने क्या गाई, म त थक्छु यार अब सोल्टीलाई देखेर।
उधारो दिँदा रहेछ देशी सबलाई, त्यही भएर होइन रेगुलर यहाँ बस्छ।
त्यो पनि हो। त्यो गाइस हामी चाहिँ अब अर्को ठाउँ जान्छौँ अब होइन, कामसाम हेर्नको लागि जान लाग्यो हामी पनि। सोल्टीको चाहिँ हालत खराब रहेछ, पैसा अब उत्तिकै भएर दिने भए अब ठिकै हुन्थ्यो होइन। काम अनुसारको पैसा दिँदो रहन्छ होइन, 900मा दिएको अहिले परोठा आलुको तपाईँको सब गएर 1000देखि माथि छ क्या होइन। अनि त्यही हो के गर्ने, सोल्टीलाई गाह्रो छ। सोल्टी अब घरतिर भाग्ने भन्ने कुरा गरिरहेको छौँ, के कसो हुन्छ अब एकछिन गाह्रो आयो भने भेट्छौँ हामी। गाइस हामी चाहिँ आइसक्यौँ। आम्मा इन्डियन आर्मी हेर, इन्डियन आर्मी। सो गाइस होटल त यो तर बन्द रहेछ, खुलेको रहन्छ आज यहाँ बन्दै रहेछ होइन। हाम्रो सोल्टी अघि नको सोल्टी थियो नि, सोल्टीले 2 वर्ष काम गरेको गरे चाहिँ। अनि हामी यहीँ आएको तर ओपन भएको रहन्छ आज होटल चाहिँ ओपन भएको रहन्छ केटा हो, नयाँ मान्छेले खोल्न लाग्यो अब गएर होइन यो होटल चाहिँ। ल के कसो हुन्छ हेरौँ ल। साह्रै बन्द भएर रहेछ होटल चाहिँ, ओपन भयो भने चाहिँ हामी सोद्धा साझा गर्ने हुन्थ्यो। तर आज भयो केटा हो गाह्रो। ताले फोन गर्दै हुनुहुन्छ।
वायरिङ सायरिङ केही गर्दैन।
यहाँ चाहिँ अब ओपन हुन अझै टाइम लाग्दो रहेछ गाइस। त्यस्तो लागिसक्यौँ हामीलाई चाहिँ केरलामा एउटा परोठा वालो र एउटा क्लिनिङ वालो होइन, जे भए पनि हामीलाई सम्पर्क राखिदिनु होला सम्पूर्ण हाम्रो नेपाली दाजुभाइहरूले। त्यही हो गाइस, दुईवटा दुईवटा फेरि होइन, एउटा होइन फेरि परोठा वालो मात्र जाने होइन, फेरि दुईवटा चाहियो हामीलाई त, जहाँ पनि दुईवटा जानुपर्ने छ।
दुईटा हाजिर जहिले भन्ने तैँले दुईटा जाने।
तपाईँहरूले कसैलाई केही चाहिएको छ भने होइन, परोठा वालो र एउटा क्लिनिङ वालो वासिङ गर्ने जे केही पनि होइन, जो छ भने चाहिँ भन्नु होला हामीलाई क्यारे। अहिले चाहिँ अब हामी नेपालीको एरियामा जाँदैछौँ हामी चाहिँ होइन, नेपाली दाईहरू उतातिर हुनुहुन्छ अनि अर्को सोल्टी हुनुहुन्छ, फेरि सोल्टी धेरै हुनुहुन्छ हाम्रो मेरो चाहिँ होइन, यतातिर सोल्टी भन्ने धेरै हुनुहुन्छ। सोल्टीहरूकोसँग घुम्न जान्छौँ क्यारे, नेपालीहरूलाई देखाउँछौँ यो सन्डेको दिन। ल के कस्तो हुन्छ अब टक्क लागेर यता हिँड्दै जान्छौँ, फुटासुटा खेल्छौँ, को को भेटिन्छन् सबलाई।
को को भेटिन्छन् सबलाई देखाउँछ।
हाम्रो यहाँ भिडियो बनाउने दाईहरू धेरै हुनुहुन्छ क्या केरलामा होइन, त्यहाँ दाईहरूलाई पनि म देखाउने छु। ल अहिलेको लागि यति हो होइन, एकछिनमा टक्क लागेर म जान्छु क्यारे। बस फाइनल्ली अहिले चाहिँ पुगिसक्यौँ पारिसालमा चाहिँ होइन, टक्क लागेर। ल के कस्तो हुन्छ अब यसो पहिला नेपाली दाईहरूलाई भेट्छौँ क्यारे, अनि भेट्छौँ तपाईँहरूलाई के कस्तो हुन्छ भनेर होइन। हामी चाहिँ टक्क लागेर भेटिहाल्यौँ होइन। त्यससँग आएको दाईलाई पनि भेट्यौँ, त्यहाँ हामी दाई एउटा हुनुहुन्छ कि उता ट्रेनमा आएको दाई, त्यहाँ दाईलाई पनि भेट्यौँ टक्क लागेर। अहिले चाहिँ फेरि अब घुम्दै थियो, तर भिडियो बनाउने उयो भएन कि होइन, अहिले आउँछु भनेर गएका छन्। जो भेट्यो खुसी लाग्यो। यतातिर पनि नेपाली दाईहरू चाहिँ एकदमै भन्दा धेरै मात्रामा रहेछ होइन, जो खुसी लागेको छ आज चाहिँ। त्यो गाइस हामी अब जान्छौँ कता कता जाने हो, हल्का फुटासुटा के के हुन्छ कस्तो हुन्छ होइन, टक्क लागेर बनाएर जान्छौँ। पारिसाल पनि आयो गाइस फाइनली। अब चेरपुरा जान मात्रै बाँकी छ होइन, चेरपुरा जाने हो, तर पैसा उत्तिकै खर्च भइहाल्छ त, त्यही भएर चाहिँ अलि हत्केला लाग्छ। ल गाइस हामी चाहिँ यतै हामी पारिसालमै छौँ होइन। यता भोक लाग्यो, हाम्रो एउटा सोल्टी हुनुहुन्छ दाइको सोल्टीको, त्यहाँ नास्ता खान लागिसक्यौँ अहिले चाहिँ हामी टक्क लागेर। बिरयानी हानिदिनु पर्ने हुन्छ हामीले चाहिँ होइन, टक्क लागेर अब चाहिँ भोक लागिसक्यो त्यही भएर। ल के कसो हुन्छ हेर्नु ल, बिरयानी ल्याएको बेला भेट्नु। टक्क लागेर हाम्रो आइसक्यो। यहाँ सोल्टी हुनुहुन्छ होइन क्लिनिङमा गर्ने चाहिँ दे यसो हाम्रो केरलाको बिरयानी भने यो केटा हो हेर, भित्र लेग पिस बसी आउँछ टक्क लागेर। मेरो पनि यता छ फेरि हेर, खाइदिनु पर्ने हुन्छ हामीले त टक्क लागेर। ल गाइस के कसो हुन्छ त्यो खाइसकेपछि भेट्ने।
हामी त हातैले खाने
हामी त हातले खाने मान्छे पऱ्यो, नेपाली स्टाइलमा खानु पऱ्यो त क्यारे। ल एकछिन खाएपछि भेट गर्नुपर्छ गाइस है। हामी चाहिँ फाइनली जान लागेको अवस्था अहिले चाहिँ। गाइस कस्तो लाग्यो त्यहाँको बिरयानी?
एकदम सुपर गाई, बब्बाल बिरयानी थियो।
त्यहाँ गएर फेरि हामीले पैसा पनि तिर्न पाएन, पैसा पनि तिर्न हाम्रै सोल्टीले कटाए हेर। त्यही हो। फेरि यतातिर कस्तो हुन्छ कि अब हामी हाम्रै साथीको बाल काट्नु नि गरे जाने, बाल काट्न अब टक्क लागेर बाल काटेर निस्किनु पर्छ क्यारे है केटा हो। के कस्तो हुन्छ तपाईँहरूलाई एकछिनमा भेट्छु। अनि हेरौँ अहिले यस्तो छ,
पछि कस्तो हुन्छ?
पछि कस्तो हुन्छ आफ्टर र बिफोर देखाउँछ तपाईँहरूलाई। अनि म यता बसेको अवस्था क्यारे, बिरयानी खाएर पेट फुक्ने भएको छ।
जिरो से लगेना मैं नीचे।
ए गाइस ठिक छ, मेरो कपाल चाहिँ अस्ति काट्यो, तर मैले मेसिन ल्याएको छु, मैले मेसिन मगाएको थिएँ त होइन, तर म काट्दैन त्यसलाई। अनि यस्तै छ गाइस जिन्दगी भने यस्तै छ होइन। पारिचालमा चाहिँ मैले चाहिँ हामी अब जान्छौँ होला फेरि प्यानरतिर होइन, भोलिबाट फेरि ड्युटी हान्नुपर्ने हुन्छ। पछाडिको कपाल हेर्नु गाइस, हामी प्यानर जाने भनेर आयौँ, हेर त कहाँ आएछौँ हामी। अर्को ठाउँमा आएर एउटा बसमा चढ्ने भने एउटा बसमा चढेछौँ होइन। अब यहाँ ओर्लिएको छौँ, यहाँबाट फेरि प्यानर जाने बसमा चढ्छौँ क्यारे। हेर न नेपालमा कहिले हुनेलाई यस्तो बस्ने हेर ठाउँ ठाउँमा होइन, स्टोभहरू हुन्छ नि रोक्ने बस रोक्छ ठाउँ ठाउँमा। हेर न कस्तो दामी छ। ए नेपालमा यस्तो कहिले बन्नै पऱ्यो के आउँदो, गाह्रो छ केटा हो, गाह्रो छ। अनि त्यो हामी अब प्यानर जाने बस आयो भने त्यहीमै जान्छौँ होला। आजको दिन पनि यस्तै भयो गाइस, काम खोज्न आएको, के गर्नु काम साम खोज्न गएको यस्तै भयो।
किन पल्ला हुन्छ।
त्यही हो ल, के कसो हुन्छ अब भेटौँला बिस्तारै है ल।
ओए।
गाइस हामी चाहिँ टक्क लागेर आम्मा के भन्छ नरिवलको तेल लगाइदिएको। सुरुमा त म नरिवलको तेल प्रशासन गर्छु, नरिवलको तेल लगाइदिएको हेर त आम्मा कपाललाई खतरा देखेको यो। अनि त्यो गाइस टक्क लागेर हामी चाहिँ अहिले यता रुममा आइसक्यौँ होइन। अहिले नै दाइले उता फ्री फायर खेल्नुहुन्छ, दाइको अहिले यति खतरा छ त्यो हिसाबले म्याक्सहरू छन्, सर्गनको स्किन म्याक्स छ, अनि त्यसपछि म्याक्स छ, एके छ, कोब्रा छ, सब छ क्या दाइसँग। त्यही गाइस ल आजको भ्लगलाई हामीले अब इन्ड हान्नेछौँ आज होइन। टक्क लागेर आज चाहिँ अब तल अहिले खाना गर्थ्यौँ तर भिडियो बनाएन मैले चाहिँ होइन। भोलिबाट फेरि रेगुलर ड्युटी गर्नुपर्छ होइन, 7 दिनसम्म अब 6 दिनसम्म।
ननस्टप रेगुलर गर्नुपर्छ। अनि त्यो यसपालिको सटरडे सन्डे चाहिँ खासै राम्रो चाहिँ भएन होइन, तर घुम्न गयौँ। मैले चाहिँ भिडियो बनाउन हल्का अल्छी मानेको होइन गाइस। अब तपाईँहरूले त्यही पनि हेर्नु होला के गर्ने। ल यसै गरेर अब डाइरेक्ट हामी अब होइन अर्को सन्डे भेट्नुपर्ने हुन्छ। अहिलेको लागि यति। ल हस्, धन्यवाद। अर्को भिडियो भेट्नुपर्छ गाइस।